नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, राज्यलाई तिर्ने कर छली गर्नेहरू कति होलान् यो देशमा? सानादेखि ठूला व्यापारीसम्म, घर भाडामा लगाउनेदेखि सवारी साधन प्रयोग गर्नेसम्म, सबका सब पाएसम्म र सकेसम्म कर छल्नमै रमाइरहेका छन्। सरकारले बेला बेला सबैलाई करको दायरामा ल्याउने पहल गरे पनि सार्थक सुधार आउन सकेको छैन यो प्रवृत्तिमा। आज हामी त्यस्तै उदाहरण लिएर उपस्थित भएका छौँ। देशको एकमात्र महानगरपालिका काठमाडौँ महानगरपालिका, जससँग कर असुली गर्नुपर्ने धेरै क्षेत्र छन्, तर त्यसमध्येका केही मुख्य स्रोतहरू वर्षौंदेखि कर तिरिरहेका छैनन्।
देशको एकमात्र काठमाडौँ महानगरपालिकाले आफू मातहतको क्षेत्रमा विभिन्न शीर्षकमा कर असुली गर्छ, जसका लागि निर्धारित दर र आवश्यक नियम पनि छ महानगरपालिकासँग। तर विडम्बना, फुटपाथ व्यापारी विरुद्ध बेला बेलामा आक्रामक हुने काठमाडौँ महानगरपालिका ठूला व्यापारीसँग भने तुलनात्मक रूपमा नरम देखिएको छ। महानगरपालिकाको त्यही नरमपनको फाइदा उठाउँदै ठूला व्यापारीले वर्षौंदेखि कर बुझाएका छैनन्। त्यसो त कर असुली गर्न महानगरपालिकाले प्रयास नगरेको होइन, तर पटक पटक ताकेता गर्दा पनि उनीहरू करको दायरामा आएका छैनन्। अति भएपछि महानगरपालिकाले व्यापारीको नाम नै सार्वजनिक गरी कर असुल्ने चेतावनी दिएको छ, तर ठूला व्यवसायीले महानगरको चेतावनीलाई बेवास्ता गरिरहेका छन्। थुप्रै सञ्जालहरू मार्फत आफ्नो व्यापार विस्तार गरिरहेको भाटभाटेनी सुपर मार्केटले कर नतिर्ने निजी व्यापारिक मलको नेतृत्व गरिरहेको छ। अर्थात् लामो समयदेखि बहाल र व्यवसाय कर नतिरेको भाटभाटेनीले काठमाडौँ महानगरपालिकालाई 3 करोड रुपियाँ भन्दा बढी कर तिरेको छैन। भाटभाटेनी मात्रै पनि होइन, काठमाडौँमा चर्चामा रहेका एक दर्जन भन्दा बढी ठूला व्यापारिक कम्प्लेक्स करको दायरामा आएका छैनन्। काठमाडौँ महानगरपालिकाका अनुसार World Trade Center, Kathmandu mall र काठमाडौँ प्लाजा पनि करको दायरामै नआएका व्यापारिक मलहरू हुन्। काठमाडौँ महानगरपालिकाले बारम्बार आग्रह गर्दा पनि करको विवरण बुझाउन अटेर गर्नेमा नयाँदेखि पुराना व्यापारिक घरानासम्म छन्। सुन्दरा आसपास रहेका Civil Mall, CTC mall, Kathmandu mall मात्रै होइन, खिचा पोखरीको अरबी कम्प्लेक्स र त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरसम्म करको दायरामा आउनबाट भागिरहेका छन्। महानगरपालिकाको पटक पटकको पत्राचारलाई व्यवस्था गर्दै करको दायरामा आउन नचाहनेमा कमलादी स्थित काठमाडौँ प्लाजा, टेकु स्थित काठमाडौँ बिजनेस पार्क, ठमेल स्थित कर्मचारी सञ्चय कोष भवन, थापाथली स्थित जेसिस भवन र पुतली सड़क स्थित नेपाल सेयर मार्केट रहेको भवन समेत छन्। महानगरपालिकाका अनुसार एउटा व्यापारिक कम्प्लेक्ससँग 40 लाखको हाराहारीमा कर असुल्न बाँकी छ। तर महानगरपालिकाले पत्राचार र केही दिनको तालाबन्दी बाहेक अन्य कारबाही गर्न सकिरहेको छैन। अझ काठमाडौँ महानगरपालिकालाई घर जग्गा, बहाल र सवारी कर नतिर्ने सार्वजनिक संस्थान र सरकार मातहतका निकाय सबैभन्दा अगाडि छन्। साल ट्रेडिङले घर जग्गा, बहाल र सवारी कर नतिरेको 25 वर्ष पुगेको छ। यसलाई पछ्याइरहेको छ राष्ट्रिय नाच घरले पनि। उसले पनि 24 वर्षदेखि महानगरपालिकालाई घर जग्गा, बहाल र सवारी कर तिरेको छैन। कमलादी स्थित प्रज्ञा प्रतिष्ठान पनि करको दायरामा आएको छैन। काठमाडौँ महानगरपालिकाका अनुसार नेपाल विद्युत प्राधिकरणले पनि पटक पटकको पत्राचारको व्यवस्था गर्दै 10 वर्षदेखि घर जग्गा, बहाल र सवारी कर तिरेको छैन। भोटाइटी स्थित साझा भण्डारले घर जग्गा तथा बहाल कर नतिरेको पनि लामो समय भयो। खाद्य संस्थानले पनि 4 वर्षदेखि घर जग्गा र सवारी कर रोकेको छ। थुप्रै तारे होटल करको दायरामा आइरहँदा ठूला व्यापारी कम्प्लेक्स भने पहुँच र शक्तिको आडमा करको दायराबाट भागिरहेका छन्। करको दायरामा आउनबाट भाग्नेहरूको अगुवाई सरकारी संस्थानबाटै भएको दावी महानगरपालिकाको छ।
थाहा नभएर होइन, थाहा भएरै पनि र पटक पटक ताकेता लगाउँदा पनि यसरी अटेरी भइरहेको छ। सरकारी कार्यालयहरू नै त्यसको सूचीमा पर्नु अर्को विडम्बना हो। त्यसो त कर नतिर्नु मात्रै होइन, जसरी पनि करको दायरामा आउन बाध्य पार्ने नियम र त्यसको कार्यान्वयनको पनि खाँचो छ। यहाँ प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कुनै पनि व्यापार व्यवसाय गरिसकेपछि त्यस बापतको कर सरकारलाई बुझाउनु नागरिकको दायित्व हो। अझ संस्थागत रूपमै व्यापार गरिरहेकाहरूले त कर बुझाउनको लागि अग्रसरता लिनुपर्ने हो, किनकि त्यही करबाट वृद्ध आमा बुवालाई भत्ता दिइन्छ, भत्किएको सडक निर्माण हुन्छ, ढलेको विद्युत पोल ठडाइन्छ। त्यसैले भनिन्छ कर तिर्नु पनि धर्म गर्नु जत्तिकै हो। तर काठमाडौँका अधिकांश व्यापारिक मलहरूले नै कर तिर्दैनन्। आज हामी यिनै कर छल्ने मलहरूको कथा देखाइरहेका छौँ। ती महलहरूले वर्षौंदेखि कर नतिरेको र त्यसको सूचीमा सँगसँगै सरकारी कार्यालयहरू पनि रहेको अत्यास लाग्दो आँकडा पाएपछि हामीले महानगरपालिकासँग सोधेका छौँ कर सम्बन्धी प्रावधान कार्यान्वयन हुन नसक्नुको कारण। लामो समयसम्म भागिरहेका थुप्रै तारे होटल करको दायरामा आइसक्दा पनि दर्जन बढी ठूला व्यापारिक कम्प्लेक्स अझै महानगरपालिकालाई तिर्नुपर्ने करबाट भागिरहेका छन्। वर्ल्ड ट्रेड सेन्टर लगायतका कतिपय मल त कर नतिर्न भन्दै अदालतसम्म पुगेका छन्। त्यसो त नियामक निकाय काठमाडौँ महानगरपालिका सानाको तुलनामा ठूला करदातासँग उदार देखिँदै आएको छ। उसले वर्षौंसम्म कर नतिर्ने मललाई पत्राचार बाहेक अरू कारवाही गर्न सकेको छैन। स्थानीय स्वायत्त शासन ऐन र नियमावलीको क्षेत्र अधिकार भन्दै काठमाडौँ महानगरपालिकाले कर उठाइरहेको छ। तर ठूला करदातालाई करको दायरामा ल्याउने वर्षौंदेखिको महानगरको प्रयास अहिलेसम्म सफल हुन सकेको छैन। काठमाडौँमा सञ्चालित ठूला तारे होटललाई करको दायरामा ल्याएको महानगरपालिकाले ठूला व्यापारिक मलको कर छलीलाई चिर्न सकेको छैन। कानूनी जटिलता र राजनैतिक प्रभावले समेत कर असुलीमा असर गरेको बुझाइ महानगरको छ। उसले कर नतिर्ने ठूला मल सञ्चालकको नाम सार्वजनिक गर्ने धम्की दिए पनि यसले कर असुलीमा कुनै असर गरेको छैन। करदाताको आधिकारिक लागत राख्न नसक्दा समेत कर असुली प्रभावित भएको काठमाडौँ महानगरपालिका स्वीकार गर्छ।
टोटल गरेको विशाल बजार कम्पनीले मात्रै हो मैले देखेको चाहिँ। उसले तिर्नुपर्ने दायित्व सबै पुरा गरेको छ, किनभने घर जग्गा कर पनि तिरेको छ, भाल कर पनि तिरेको छ, व्यवसाय कर पनि तिरेको छ र अन्यले चाहिँ प्रष्ट रूपमा कुनै तिरेको देखाएको छैन। कसैले घर जग्गा कर तिरेको छ, कसैले आधा आधीले व्यवसाय कर तिरेको छ, आधा आधी व्यवसाय करमा पनि आउनु भएको छैन। कुनै कम्प्लेक्सको व्यवसाय एउटै पनि दर्ता हुनुभएको छैन, कुनैले घर जग्गा व्यवसाय कर बाल कर तिनटै तिर्नु भएको छैन, भागे नतिर्ने।
कुन कुन छन् त तिनटै नतिरी भागेका?
हेर्नु, वर्ल्ड ट्रेड सेन्टर छ, काठमाडौँ मल छ, काठमाडौँ प्लाजा छ, होइन? यिनीहरूले अहिलेसम्म काहीँ इन्ट्रेस्टै देखाएका छैनन्। यी तिनवटा एकदम लाइनमा बसेर पनि वास्ते नगर्ने कम्पनीहरू छन्। अब केहीले चाहिँ कुनै रूपमा केन केन कुनै रूपमा तिर्नु भएको छ। यस्तै कम्प्लेक्सहरू पनि हाम्रो दृष्टिमा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरैलाई ल्याएका छौँ, एउटा न एउटा करको रूपमा ल्याएका छौँ। तर सबै तिनवटा कर कम्तीमा नि अहिले तपाईँले सिभिल मल र सिटी सेन्टर यिनीहरूमा हेर्नु भने त मनोरञ्जन करको पनि कुरा उठ्छ। त्यहाँ त देखाइन्छ कि के के अहिले नयाँ नयाँ टेक्नोलोजीका यी फिल्महरू देखाउने प्रविधि आएको छ, त्यो पनि उहाँहरूले तिर्नुपर्छ। त्यसलाई पनि हामीले अनुरोध गरिरहेका छौँ, लेखेका छौँ, पटक पटक लेखेका छौँ। तर उहाँहरूले आउने, बुझ्ने र पैसा नतिर्ने, विवरण दिन नचाहने।
राजनैतिक पहुँचका आधारमा समेत कतिपयले कर तिर्न आनाकानी गरिरहेका छन्। महानगरपालिका यस्तो प्रभाव र दबावबाट माथि उठ्न सकिरहेको छैन। कर उठाउन पटक पटक ताकेता गर्ने, यति गर्दा पनि नतिरे तालाबन्दी गर्नु नै सबैभन्दा ठूलो सजाय हो भन्ने बुझाइ काठमाडौँ महानगरपालिकामा छ। तर करको दायराबाट भाग्न खोज्नु कुनै नौलो विषय होइन। सकभर करबाट पन्छन खोज्नु हाम्रो संस्कार जस्तै बनेको छ। त्यसो त यो वा त्यो बहानामा आफ्नो जिम्मेवारी पूरा गर्न नसक्नु काठमाडौँ महानगरपालिका स्वयंको पनि कमजोरी हो। हुन त काठमाडौँ महानगरपालिकाले अघिल्ला वर्षको तुलनामा बढी कर उठाउँदै आएको भन्दै यसलाई आफ्नो सफलता मानिरहेको छ।
अहिले तपाईँले ए भन्ने मान्छेले के तिरेको छ भनेर भन्नुभयो भने मलाई थाहा हुँदैन। भोलि तपाईँ सफ्टवेयर आएपछि तपाईँले फलानु कम्प्लेक्सले के के तिरेको छ, कतिजना व्यावसायिक छन् भन्नुभयो भने भन्न सकिन्छ। अहिले तपाईँको भन्नलाई मलाई 5 दिनभन्दा यतापट्टि केही पनि भन्न सकिँदैन, किन वडामा छ, लगत ल्याउनु पऱ्यो, त्यसले तिर्यो तिरेन हेर्नु पऱ्यो, सबै कुरा प्रविधि मैत्री त छैन, ढड्डा पल्टाउनु पऱ्यो, कहिले आएको थियो, के के सुविधा लग्यो। नभए त्यति बेला त तपाईँको प्रविधि मैत्री हुने हो त त्यो घरले तिरेको छैन भने त्यसलाई ब्लक गरिदिन्थे, त्यसका सबै सुविधा रोकिन्थे। अब अहिले त सकिँदै सकिँदैन। एउटाको कनेक्सन कति ठाउँमा छ, अहिले तपाईँ भाटभटेनीको हेर्नुहोस् कतिवटा ठाउँमा छ, महाराजगञ्जमा रोक्ने कि 5मा रोक्ने कि 6 वडामा जाने कि कोटेश्वरमा जाने कि महाङ के अरे कलङ्की जाने कि चेन छ। त्यस्तै ठुल्ठुला व्यावसायिक मान्छेको नि घर एक ठाउँमा त होइन 5 ठाउँमा छ, लगतै सङ्कलन गर्न सकियो।
करदाताको इलेक्ट्रोनिक लागत राख्दै नकारात्मक सेवा कटौती गरेर करबाट भाग्नेहरूलाई ब्ल्याक आउट गर्न समेत महानगरपालिकाले हिम्मत गर्न सक्नुपर्छ। होइन भने कर उठाउन सक्दिन भन्दै जिम्मेवारीबाट हात झिक्नु नै बेस हुन्छ। अरूले कर तिरेनन् भन्नुभन्दा पहिला कस कसले कति कर तिरेनन् र कति तिर्नुपर्ने हो भन्ने यकिन गर्नतर्फ सोच्नुपर्छ। यसो भन्दैमा कर तिर्नुपर्ने दायित्वबाट ठूला व्यापारिक मलहरू पनि भाग्न मिल्दैन। जस जसले कर तिरिरहेका छैनन् उनीहरूले सामान्य नागरिकले निर्वाह गर्नुपर्ने जिम्मेवारी पनि वहन गरिरहेका छैनन्। त्यसो त सधैँभरि यसै गरी कर नतिरेरै उम्कन उनीहरूलाई सजिलो छैन, किनकि महानगरपालिका जसरी भए पनि कर उठाएरै छाड्ने अडानमा छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज हामी चर्चा गरिरहेका छौं कर नतिर्ने ठूला भवन या बिजनेस कम्प्लेक्सहरूको, जो प्रशस्त कमाई पनि गरिरहेका छन् तर कर भने तिरिरहेका छैनन्। उनीहरूको हरकत सार्वजनिक भइरहेको छ, सम्बन्धित निकायले पटक पटक ताकेता लगाइरहेको छ कर तिर्नका लागि, तर त्यसका लागि उनीहरूलाई खासै मतलब छैन। थाहा नभएर होइन, थाहा पाएरै पनि बल मिच्याई गरिरहेका छन् उनीहरू। तर यससँग उनीहरूको बदमासी मात्रै होइन, यो देशको समग्र कर संस्कृति नै जोडिएको छ। स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 2072 ले दिएको अधिकार प्रयोग गरी काठमाडौँ महानगरपालिकाले काठमाडौँमा सञ्चालित होटल, व्यापारिक मल, व्यक्तिका घर, सवारी साधन लगायतलाई करको दायरामा ल्याउने गरेको छ। यी बाहेक थुप्रै शीर्षकमा राज्यलाई कर तिर्नुपर्ने हुन्छ। घरधनी वा व्यवसायीले कर तिर्नु भनेको राज्यको विकास निर्माणमा आफ्नो सहभागिता जनाउनु हो। नागरिकको रूपमा राज्यलाई सहजीकरण गर्नका लागि पनि हरेक व्यक्ति करको दायरामा आउनुपर्छ। आयकर, राजस्व लगायतका राज्यबाट उठाइने कर मात्रै होइन, स्थानीय निकायलाई घर जग्गा बहाल, व्यवसाय र सवारी कर तिर्नुपर्ने हुन्छ। तर अहिले अधिकांश व्यवसायीहरू करबाट भागिरहेका छन्। यो प्रवृत्ति मुलुकका लागि राम्रो होइन। राज्यको बजेट, विकास निर्माणका गतिविधि अनि राज्य सञ्चालनको मुख्य मेरुदण्ड मानिने कर्मचारी प्रशासन सञ्चालनमा नागरिकले तिरेको करको भूमिका रहन्छ। विकसित देशमा कसले बढी कर तिर्ने भन्दै प्रतिस्पर्धा चलिरहँदा हाम्रो देशमा विवरण लुकाएर करको दायराबाट भाग्नेहरू बढिरहेका छन्। यसको नेतृत्व सरकार मातहतका सार्वजनिक संस्थानले नै गरिरहेका छन् अनि ठूला व्यापारिक घरानाले यसलाई पछ्याइरहेका छन्। कर तिर्नुपर्छ भन्ने जानकारी नभएर यस्तो भएको होइन। हरेक व्यक्ति कर तिर्नुपर्छ भन्ने कुरामा जानकार छन्, तर कर तिरेर भन्दा शक्ति र पहुँचका आधारमा कर छल्न सके मात्रै छिट्टै धनी बन्न सकिन्छ भन्ने गलत मनसायले हरेक नागरिकलाई पिरोलेको छ। भर्खरैबाट होइन, निकै लामो समयदेखि करको दायराबाट भाग्ने क्रम चलिरहेको छ।
व्यापार गर्नेहरू त स्वाभाविक रूपमा हामीले 100% इमान्दार हुन्छन् भनेर इमान्दारिता त्यहाँ अपेक्षा गर्न सकिँदैन। राज्यले बाध्य नपारी कर नतिर्ने त सबैको प्रवृत्ति नै हो। त्यो बाध्य पार्ने अवस्था चाहिँ कसरी हुन्छ त भन्दा महानगरपालिकाको यो योहरूले कर तिरेको छैन, त्यस कारण जस्तो फोहोर उठाउने, फोहोर सङ्कलनको हो भने अब म फोहोर उठाउँदिनँ तिम्रो घर अगाडिबाट, होइन। ढलको कुरा हो भने अब ढलको सेवाहरू बन्द हुन्छ, के के सेवा बन्द हुन्छ त्यो चाहिँ त्यो नकारात्मक सेवाका सूचीहरू तयार गरेर अनि कर नतिर्नेहरूलाई चाहिँ एक किसिमले ब्ल्याकआउट गर्ने गर्यो भने त्यो हुने हो।
हुन त स्थापना कालदेखि नै सम्पन्न र समृद्ध रहेको काठमाडौँ महानगरपालिकालाई मुलुककै अर्थतन्त्रको केन्द्रबिन्दु मानिन्छ। देशकै एकमात्र महानगरपालिका र राजधानी सहर भएर पनि होला अधिकांशको पहिलो रोजाइमा छ काठमाडौँ। व्यापार व्यवसायका लागि होस् वा सुविधा र शिक्षा दीक्षाका लागि अहिले लाखौं नेपाली काठमाडौँ केन्द्रित छन्। विकास र सम्भावनाले भरिएको काठमाडौँ पछिल्लो समय सुविधा भन्दा पनि अभाव, समस्या र विकृतिको केन्द्र बन्न थालेको छ। थुप्रै व्यथिति मध्येको एउटा उदाहरण हो यहाँ भइरहेको कर छली।
पहिलो कुरा त महानगरपालिकाले आफ्ना करदाताहरूको विवरण कम्प्युटरमा राख्नु पर्यो। कम्प्युटर गरेको विवरणको आधारबाट वर्ष पुगेपछि तिम्रो घर जग्गा कर यति हो, नयाँ मूल्याङ्कन अनुसारको यति हो, फेरि त्यसको मूल्याङ्कन पनि हुँदै जान्छ, डिप्रिसिएसन पनि काट्दै जान्छ। नयाँ मूल्याङ्कन अनुसार तिम्रो कर यति हो, यति महिनामा चुक्ता आउनु नभए दण्ड जरिमाना लाग्छ भनेर जुन किसिमको कुरा हो नि अरू अरू कर उठाउने, त्यही प्रक्रिया अनुगमन गर्यो भने कसै कहाँ गएर त्यो ताला लाउनु पर्ने, छापा मार्नुपर्ने कामै हुँदैन। अभिलेखको आधारबाट तपाईँको घर जग्गाको कर यति भयो भनेर इन्भोइस जारी गर्ने, अनि त्यो तिरे नतिरेको अनुसारले उसलाई अरू सुविधा कटौती गर्दै जाने। जस्तो विद्युतको महसुलमा विद्युत कति हुन्छ भनेर मिटरमा हेरिन्छ, त्यसपछि चाहिँ तिर्ने समय हुन्छ, तिरेन भने लाइन कटौती गरिन्छ। टेलिफोनको पनि पहिले त्यही नै हो। त्यसो हुनाले मलाई के लाग्छ भने महानगरपालिकाले पनि त्यो सम्पूर्ण विवरणहरू चाहिँ त्यसरी राख्नुपर्छ र अनि त्यसको आधारबाट सानो ठुलो घर व्यावसायिक निजी केही नछुट्याइकन समदृष्टिले कर उठाउन लाग्नुपर्छ।
विज्ञहरू करोडौंको व्यापार गरिरहेका ठूला व्यापारी घराना यसरी करको दायरामा आउन नचाहनुमा राज्यको नीति र करदाताको लागत नै नराख्ने सरकारी प्रवृत्ति मुख्य कारक बनेको बताउँछन्। हरेक व्यक्तिमा कर तिर्नुपर्छ भन्ने सकारात्मक सोच भर्न करदाताको विवरण राख्ने पद्धतिको विकासका साथै कर किन र केका लागि तिर्ने भन्ने बुझाउन सक्नुपर्छ। हरेक नागरिकलाई स्वतन्त्रतापूर्वक आफ्नो काम कारवाही र व्यापार व्यवसाय गर्ने अधिकार राज्यले दिएको छ। अधिकार प्रयोग गर्ने नाममा कसैले पनि आफ्नो कर्तव्य बिर्सन हुन्न। राज्यले दिएको अधिकार उपयोग गर्न कर तिर्नुपर्ने दायित्वको ख्याल नगर्नेहरू र करको दायराबाट भाग्नेहरू सभ्य नागरिकको दायरामा पनि पर्दैनन्। हो, व्यापार व्यवसाय गरिसकेपछि कर तिर्नु ऐच्छिक नभएर अनिवार्य कुरा हो। सरकारको निकाय कमजोर छ, कारवाहीको लागि प्रभावकारी संरचना छैन भन्दैमा करबाट भाग्न मिल्दैन। तर सरकारी संयन्त्रले पनि करको दायरामा आउन आनाकानी गर्ने जोसुकैलाई कानुनी डण्डा लगाउन खुट्टा कमाउनु हुँदैन। शक्ति केन्द्रसँग निकट भएकै कारण कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। यस्तै परम्परा कायम रह्यो भने यसले अरू धेरै नकारात्मक परिणामहरू दिन सक्छ भन्नेतर्फ सम्बन्धित सबै सचेत बन्नु आवश्यक छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्युज खबर। नमस्कार।